सर्वप्रथम त हजुरहरूलाई गुड मर्निङ, नमस्ते। हजुरहरूले टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आज मैले के गर्दैछु, के गर्नेवाला छु भनेर। म चाहिँ हजुरहरूलाई के भन्न चाहन्छु भन्दा म चाहिँ हिजो शनिबार विशेष दिन मैले चाहिँ हिजो भ्लगिङहरू गर्न पाइनँ, किनकि हिजो मेरो कामको व्यस्तताले गर्दा, कामले गर्दा मैले भ्लगहरू दिन पाइनँ। त्यसको लागि मनैदेखि सरी भन्न चाहन्छु। भ्लग पनि त्यस्तै त्यस्तै भएको छ गाइज। माया चाहिँ कसैले पनि नमारिदिनु होला। म चाहिँ हिजो साँझ कति बजे, त्यही 5-6 बजेतिर आएको थिएँ गाइज। अनि म चाहिँ खास हिजो नआउने प्लान गरिरहेको थिएँ, किनकि अब म चाहिँ अस्ति भर्खर तिजमा आएर अनि फेरि गएको हो नि त। अनि त्यसको कारणले म चाहिँ अहिले यो शनिबार चाहिँ जाँदिनँ गाउँ भनेको थिएँ। अनि मामु चाहिँ हिजो के भन्छ अरे बयरघारी जानुभएको थियो, फर्किने क्रममा ढिलो भयो। त्यस्तै त गाउँघरतिरको जिपहरू अब समयमै पाइँदैन, अनि ढिलो भएको कारणले जिपहरू पाइएन। अनि मैले चाहिँ मामुलाई हिजो लिएर आएको गाइज। अनि लिएर आएर अनि म चाहिँ आज फेरि बिहानै गाइज अनि 5 बजे नै उठेर है, म मामुले 5 बजे नै उठाउनु भयो। उठाएर अनि खेतमा पानीको पालो रहेछ गाइज, अनि पानीको पालो रहेछ। अनि म चाहिँ बिहानै 5 बजे उठेर मामुसँगै, अनि मामुले चाहिँ यता घरको धन्दाहरू यताउति गर्नुभयो। अनि म चाहिँ खेतमा गएर अनि पानी लगाएर अहिले चाहिँ म चाहिँ विशालको घरबाट मेरो भ्लग चाहिँ स्टार्ट हुँदैछ होइन। म चाहिँ के भन्न चाहन्छु भन्दा आज चाहिँ मैले यो कपाल चाहिँ काट्ने निर्णय लिएँ होइन, पुरै काट्छु भनेको छु। अब अलि आफैलाई महसुस भयो अलिकति जङ्गली, अलिकति उस भएको महसुस भयो, तर आज टोटली मैले कपाल काट्ने छु एकदम मसिनो गरी गाइज होइन। हजुरहरूलाई म अहिले देखाइहाल्ने छु गाइज के कस्तो हुन्छ भनेर होइन। अनि हजुरहरूलाई म बोल्दा बोल्दै बोल्दा बोल्दै welcome गर्नै भुलिरहेको। Welcome back to my new vlog. सबैजनालाई welcome छ मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता हजुरहरूको माया र साथ सपोर्टले गर्दा एकदमै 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 ठिक छु गाइज होइन। जहाँ छु जे छु हजुरहरूकै कारणले छु। त्यही गाइज, अब चाहिँ म हजुरहरूलाई मिलेछ भने अहिले गएको भिडियोहरू पनि वालिङ झर्छु अब एकछिनमा, अनि कपाल सपाल काटेर अनि मिलेछ भने हजुरहरूलाई म वालिङतिरको भिडियोहरू पनि गर्नेछु। अनि किनकि अब आज चाहिँ एउटा कुरो के दुःखको कुरो छ भन्दा, अनि मैले चाहिँ भ्लग गराउने हेलमेट पनि ल्याएको छैन। म चाहिँ वालिङमै छ मेरो भ्लग गर्ने हेलमेट। अनि त्यसको कारण चाहिँ मैले आज मिलेछ भने गराउँछु, मिले छैन भने हजुरहरूलाई म गाउँघरतिरकै छोटो मिठो भ्लगहरू दिन्छु। तर कसैले पनि कसैले पनि माया नमारिदिनु होला प्रदीप बस्याललाई चाहिँ। भोलिको दिनमा आशा छ हजुरहरूले प्रदीप बस्याललाई चाहिँ यसरी नै सधैँभरि माया देखाउनु हुनेछ भन्ने मलाई विश्वास छ होइन। त्यही गाइज, अब चाहिँ विश्व पनि फ्रेस हुँदैछ। अनि अब चाहिँ मेरो चाहिँ कपाल काटिदिने विश्वले हो गाइज। अनि त्यही भएर अब छोटो गराउँछु। अनि अब चाहिँ मैले के निर्णय लिएँ भन्दा गाइज एउटा कुरो होइन, अब पुरै काटेर के कपाल होइन, अब एक लट चाहिँ अब सबै पालिदिन्छु भनेको गाइज। अनि अब के कस्तो हुन्छ हजुरहरूलाई म देखाउने छु। अनि कपाल चाहिँ आज टोटली काट्छु पुरै मसिनो गराएर होइन। त्यहाँबाट फेरि एक लट पाल्ने विचार गरेको छु, हेरौँ के कस्तो हुन्छ। अब चाहिँ म चाहिँ मेरो गाउँलाई देखाउन जान्छु है त गाइज। ल अब रोक्नु, म हजुरहरूलाई म छतबाटै देखाउँछु म मेरो गाउँ के कस्तो छ। हजुरहरूलाई म पहिला पनि देखाइसकेको छु। अनि म चाहिँ आज हजुरहरूलाई बिहानको मर्निङ भ्यूहरू, समय पनि कति भएको छ र, 7 बजेर 18 मिनट गइसकेको रहेछ। हजुरहरूलाई म मिठो गाउँघरको भ्यूहरू देखाउने छु। ल गाउँघरतिरको भ्यूहरू हेरिदिउँ है त। कति रमाइलो छ कि गाइज गाउँघरतिर है, एकदमै रमाइलो छ, देख्न सक्नुहुन्छ टोटली।
अनि यो चाहिँ मेरो गाउँ, म हुर्किएको गाउँ, अनि म सँगै खेलेको गाउँ। अनि मेरो साथीभाइहरूलाई चाहिँ म एकदमै एकदमै मिस गरिरहेको छु सबैजनालाई है। जहाँ जहाँबाट भ्लगहरू हेर्दै हुनुहुन्छ भने सबैलाई एकदमै मनैदेखि मिस गरिरहेको छु। यदि बाहिरबाट यदि दाईहरूले यदि साथीहरूले हेर्दै हुनुहुन्छ भने एकदमै सम्झना आएको छ होला हजुरहरूलाई पनि है। आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो जन्मेको ठाउँ भनेपछि जे जस्तो भए पनि एकदमै एकदमै माया लाग्ने, एकदमै यादहरू आउने गाइज होइन। त्यो त जसलाई पनि अब स्वभाव नै हो। अनि हेर्नु न कस्तो दामी देखिएको छ कि हाम्रो गाउँ, तर खासै ठुलो त छैन गाइज होइन, तर जे होस् होइन, थोरै धेरै भए पनि एकदमै मिलेको समाज छ हाम्रो चाहिँ है। दुःख सुखमा एकदमै साथ दिन्छ हाम्रो समाजले, त्यही नै खुसी लाग्छ गाइज है। जे होस् यो चाहिँ मेरो गाउँ। अनि हजुरहरूलाई म मेरो घर पनि थोरै जुम गरेर देखाउनेछु। म चाहिँ यो घर, मेरो घर चाहिँ यो देख्न सक्नुहुन्छ है। मेरो घर पनि पुरानो भएको छ। अनि देख्न सक्नुहुन्छ। अनि ओ त्यो पारी पारीको गाउँ चाहिँ बनकटा भन्छ गाइज हो। यो पारीको गाउँलाई चाहिँ बनकटा भन्छ भने ओ यो गाउँलाई चाहिँ बुढाथोकी गाउँ भन्छ। अनि यो चाहिँ मेन केउरे बजार हो गाइज, देख्न सक्नुहुन्छ। मैले चाहिँ केउरे बजारमै बाइकहरू राखेको छु। अनि मैले चाहिँ किन यता बाइकहरू नल्याएको भन्दा पनि एकदमै दुःख छ कि गाइज बाटो चाहिँ। अनि त्यसको कारणले नि मैले बाइकहरू ल्याइनँ, अनि मैले केउरेमै राखेको छु। अनि म पनि अब छिटो छिटो कपाल काटेर अब निक्लिनु पर्छ गाइज हजुरहरूलाई। ल अब म चाहिँ अहिले एकछिनमा भेट्छु होला। ल अब चाहिँ हामी कपाल काट्ने निर्णय लिइसकेँ, म चाहिँ बस्दैछु। विश्व चाहिँ यता छ, देख्न सक्नुहुन्छ। मेरो कपाल काट्ने मान्छे चाहिँ विश्व आज है। जस आज छोटो गराउने छु कपाल है। अहिले यस्तो देखिएको छ भने अब कपाल काटेपछि नै हेरौँ है गाइज है। ल ल ल हेर्नु गाइज, मलाई चाहिँ कस्तो देखिएछ है। यता चाहिँ पुरै टक्ला भएको छ होइन, अब अगाडि पनि काट्ने हो। अनि काट्दा काट्दै मेसिनको चार्ज सकियो। अनि मैले चाहिँ फर्स्ट टाइम होला गाइज होइन, यस्तो मसिनो गराएर पुरै काट्न लाग्यो होइन। अनि त्यही गाइज, तर काट्नुपर्छ। अनि अब चाहिँ फेरि पुरै पाल्ने हो नि होइन त गाइज। अनि त्यही भएर अब चाहिँ मैले पुरै पाल्छु भनेर होइन, पुरै टोटली काट्न लाग्यो। अहिले हजुरहरूलाई म कपाल काटेर देखाउने नै छु के कस्तो भयो भनेर। अहिले चाहिँ मेसिन चार्जमा हुँदैछ। अब वालिङ जाने टाइम पनि भइसक्यो, अबेलो अबेलो भइसक्यो। छिटो कपाल काटेर जानुपर्छ गाइज। ल अहिले एकछिनमा भेटौँला फेरि है। ल गाइज देख्न सक्नुहुन्छ मेरो कपाल है। मैले चाहिँ यस्तो छोटो गराएँ। अनि गर्दा गर्दै 7 बजे आएको म, 9:30 भइसक्यो। अनि एउटा कुरो मेसिनले चार्जै नखपाएर अनि कता कता अलिक बिग्रिएको पनि छ कपाल है। अनि त्यही हो गाइज, अब म हतार पनि भइसक्यो, वालिङ 9:30 भइसक्यो वालिङ जान पनि। ल म आजको भ्लग चाहिँ यहीँसम्म अन्तिम गर्दै, के कस्तो भयो आजको भ्लग कमेन्ट गर्न चाहिँ नभुलिदिनु। नेक्स्ट भ्लग चाहिँ छिट्टै आउँछ गाइज। Bye bye guys.